10 वर्ष सशस्त्र सङ्घर्ष गरेर 2062-63 सालपछि खुला राजनीतिमा आएको माओवादीमा तीव्र फुट सुरु भयो। सोमबार गंगालाल श्रेष्ठ नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादीमा 10 वर्षपछि फर्किएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गंगा नारायणको प्रवेशले केही हौसिएका छन्, तर विगतमा एउटै पार्टीमा रहेका प्रभावशाली नेता तथा ठूलो शक्ति अझै विभिन्न दलहरू खोलेर राजनीति गरिरहेका छन्।
नेपाल समाजवादी पार्टी नेसपामा रहेका नेता गंगानारायण श्रेष्ठ आफू र आफू निकट नेताहरूसहित नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनलाई प्रचण्डले सचिवको जिम्मेवारी दिएका छन्। 2072 सालमा माओवादी पार्टी छाडेका श्रेष्ठ 10 वर्षपछि माओवादीमा फर्किएका हुन्। गंगानारायणलाई भित्र्याएर हौसिएका प्रचण्डले माओवादी घटकहरूलाई एकताबद्ध हुने आधार तयार भइरहेको भन्दै ढिलो चाँडो सबै एकै ठाउँमा आउने दावी गरे।
फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ।
बाबुराम भट्टराईसँग लामो सहयात्रा गरेका श्रेष्ठले माओवादी आन्दोलनलाई चौबाटोमा छोडेर नभाग्न बाबुराम भट्टराईलाई आह्वान गरे। उनले निर्वाचन अघि माओवादीसँग पार्टी एकता गर्न भट्टराईले सहमति गरे पनि निर्वाचनपछि त्यसबाट पछि हटेको बताए। जे होस्, प्रचण्डलाई छोडेर 10 वर्ष बढालिएका गंगानारायणले केही सिप नलागेपछि उनै प्रचण्डको शरणमा पुगेर गुणगान गाउन सुरु गरिसकेका छन्।
हिजो क्रान्तिको एउटा नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो र आज फेरि अर्को समाजवादी क्रान्ति हामीले गर्नु परेको छ र उहाँको नेतृत्वमा फेरि अर्को समाजवादी क्रान्ति गर्नको निम्ति हिजोका तमाम सबै माओवादी लेगेसी बोकेकाहरू जो जो हामी जहाँ जहाँ छौँ हामी सबै एकताबद्ध हुनुपर्छ।
अहिलेसम्म नेपालका कम्युनिस्ट पार्टीको फुट र एकता सैद्धान्तिक भन्दा समूह र व्यक्तिगत टकराव, पद र प्रतिष्ठाकै कारण भएको देखिन्छ। माओवादी पनि त्यसबाट अछुतो छैन। शान्ति प्रक्रियामा आएको 18 वर्षमा एक दर्जनको हाराहारीमा माओवादीको घटक बनिसकेका छन्। 2069 सालमा असारसम्म आइपुग्दा प्रचण्डले जनयुद्धलाई धोका दिएको आरोप लगाउँदै मोहन वैद्य किरण, रामबहादुर थापा बादल, देव गुरुङ, पम्फा भूषाल, नेत्रविक्रम चन्द विप्लव लगायतका नेताहरू मिलेर ठूलो टिम नै माओवादीबाट बाहिरियो। 2072को संघीय संविधान जारी भएपछि बाबुरामले पनि पार्टी परित्याग गरे। 2074 सालको निर्वाचनअघि रामबहादुर थापा बादल, पम्फा भूषाल, देव गुरुङ लगायत एक समूह पुनः पार्टीमा फर्किए। तर 2077 सालमा तत्कालीन नेकपा विघटन भएपछि रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह लगायत प्रभावशाली नेताहरू एमालेमै बसे। जनयुद्धमा साथ दिएका लोकेन्द्र विष्ट, गोपाल किराँती लगायत उच्च नेताहरू समेत आआफ्नै ढंगले पार्टी परित्याग गरे। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी लगायत संसदीय राजनीतिमा सक्रिय नभए पनि छुट्टै पार्टी खोलेर बसेका छन्। प्रचण्ड भन्ने सबै माओवादीलाई एकै ठाउँमा ल्याउने उद्घोष गर्दै हिँडेका छन्। तर सँगै एकता गर्ने भनेका महेन्द्र राय यादव सोमबार एकता कार्यक्रममा सहभागी भएनन्। बाबुराम भट्टराईसँगको सम्बन्ध तिक्ततापूर्ण छ भनेर पछिल्लो अभिव्यक्तिहरूबाटै पुष्टि हुन्छ। उनको आफ्नै पार्टीभित्र वर्षमान पुन र जनार्दन शर्मा समूहको अन्तर्द्वन्द्व जगजाहेरै छ। यस्तो अवस्थामा माओवादी फेरि सगोलमा आउन सजिलो छैन।